हेलो, गुड मर्निङ सेवा सबैजना नमस्कार। Welcome back to my YouTube channel again. तपाईँहरूकै युट्युब मेम्बर्स म मार्तिक राई फेरि पनि न्यू भिडियो लिएर म आइसकेको छु है। आज ठ्याक्कै म तपाईँहरूले हिजोको भिडियो देखिसक्नुभयो होला है। ठ्याक्कै म अहिले चाहिँ तपाईँको चित्रे बजार आसपासमा, बजार आसपासकै घुमेर तपाईँहरूलाई चाहिँ केही कुराहरू अपडेट गराउँदैछु है। आज चाहिँ पुरै तपाईँको अन्त हेरी चाहिँ तपाईँको धेरै चित्रेमा चाहिँ जाडो हुने रहेछ है साथीहरू। अहिले ठ्याक्कै तपाईँको बिहानैको 8 बज्न लागिसक्यो है। यस्तो घाम यति राम्रो लागेर पनि तपाईँको के छ भने पुरै जाडो भइरहेछ है। म टोपी लगाइरहेको छु र तपाईँले देखिराख्नु भएको छ, ज्याकेट पनि लगाइरहेको छु है। त्यतिर पनि चिसो भइरहेछ क्या तपाईँको। किन भन्दाखेरि तपाईँको ठ्याक्कै तपाईँको यो अगाडि रहेको ठ्याक्कै यो तपाईँले देखिराख्नु भएको छ है, यो मकालु हिमालय हिउँै हिउँले तपाईँको है पुरै भरिरहेछ, पुरै हावा चलिरहेछ है। पल्लो साइडको चाहिँ कुम्भकर्ण है। ठ्याक्कै यो चाहिँ मेन सेन्टरमा तपाईँको पर्छ कि, त्यही कारणले गर्दा पनि हावा उत्तिकै चलिरहेको हुन्छ, त्यही भएर पुरै चिसो, तपाईँ 24 घन्टा चिसो हुने है। झन् अझ बिहान धेरै चिसो हुने रहेछ। मलाई त यति जाडो भयो नि, यति जाडो भयो है, जाडोको यति फिल भयो। सायद अन्त हेरे पनि तपाईँको धेरै चिसो, लगभग लगभग तपाईँको शङ्खसभाको गुफा पोखरी तिनजुरेको लेभलै तपाईँको जाडो चाहिँ हुन्छ है। यो चित्रेमा चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ है। म पनि नयाँ नयाँ छु है। केही कुरा गाउँठाउँको बारेमा केही कुरा तपाईँहरूसँग केही कुरा अपडेट म गराउने नै छु। तपाईँहरू सामु जानी नजानी केही कुराहरू आफूले जाने बुझेको जतिको चाहिँ केही कुरा तपाईँहरू सामु म अपडेट गराउने नै छु है। ठ्याक्कै म अहिले चाहिँ आइरहेको छु है। घाम लागिरहेछ, यति बेला यति राम्रो घाम लागिरहेछ तपाईँको, जाडो हुने हिउँ तपाईँले देखिराख्नु भएको छ हिमालय। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु है। यस्तै छ साथीहरू, रमाइलो छ। हावा पुरै अझै पनि चलिरहेछ, यहाँ हावा बगिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ है। रुखहरू पुरै हल्लिरहेछ। हावाको त तपाईँको त कति हो कति नै हो साथीहरू। ठ्याक्कै अगाडि रहेको झन्डा है, फरफराइरहेको छ हाम्रो नेपालको झन्डा है। यस्तै छ साथीहरू, जाडोको सिजन कन्टिन्यू बढेको बढेकै छ है। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। तेह्रथुमको तपाईँको बसन्तपुर तिनझुरे साइडतिर तपाईँहरू घुम्न आउन सक्नुहुन्छ है। देख्नु एकैछिनमा घाम लाग्छ, एकैछिनमा बादल, पुरै बादल लागिरहेछ, तपाईँले देख्नुभएछ, देखिराख्नु भयो होला है। मौसम त पुरै अहिले हुस्सु लागिरहेछ, देखिराख्नु भयो होला है। यस्तै छ।
तपाईँको सब्जी खेती यति गर्नुहुन्छ कि राम्रो राम्रो। कोपी यता साइडमा रोपिराख्नु भएको छ है। हिमाल तपाईँहरूले देख्न सक्नुहुन्छ बादलकै छेउमा ठ्याक्कै। पुरै साथीहरू अहिले चाहिँ हावा चलिरहेछ है। तपाईँहरूले यो अहिले मेरो रहेको ठाउँमा चाहिँ तपाईँहरूले देखिराख्नु भयो भने यो चाहिँ ठ्याक्कै तिनजुरे डाँडा है। अलिक वरतिर रहेको जङ्गल डाँडा डाँडा जस्तो देखिन्छ। बसन्तपुर र चित्रेको सिमाना, त्यसकै मुनि तपाईँको बाटोको छेउमा रहेको चाहिँ हाम्रो बसन्तपुर नजिकै रहेको चोक्लुङ पार्क है, ती नजिकै आसपासमै छ। यही आसपासमा तपाईँहरू पनि कति साथीहरू घुम्न आउनुभएको होला है। पुरै रमणीय ठाउँ छ। अझै जाडोको समयमा अझै पुरा हावा चलिरहेछ है। म चाहिँ यता छु, पुरै हावा चलिरहेछ, हावा पुरै बगिरहेछ है। तपाईँले देखिराख्नु भएको छ। यस्तो जाडो छ तपाईँको, पुरै एकैछिनमा घाम लाग्ने, एकैछिनमा बादल है, पुरै बादल लागिरहेको छ। कस्तो राम्रो क्या, मलाई चाहिँ रमाइलो लाग्छ है साथीहरू। अब यता हेर्नु पुरै बादल, सररै बादलमा पुरै हामी घुम्न पाएँ है, कति रमाइलो हुन्थ्यो होला नि साथीहरू। हाम्रो मकालु हिमाल तपाईँहरूले देख्न सक्नुहुन्छ है, ठ्याक्कै अगाडि रहेको यो चाहिँ मकालु हिमाल है। हावा चलिरहेछ नि, तपाईँले हेर्नुहोस्, पुरै पत्ता हल्लिरहेछ है रुखहरूको, घाँसको। रमणीय ठाउँ छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। म चाहिँ यता छु है साथीहरू। तपाईँहरू पनि चित्रे बजार बसन्तपुर तिनजुरे घुम्न आउनु होला, त्यति बेला हामी भेटौँला है। सबैजना युट्युब मेम्बर्सहरूलाई धेरै धेरै माया र धेरै धेरै सम्झना है। तपाईँहरू सामु म यसरी नै अफिसियली काम बाहेक फुर्सदको समयमा थोरै थोरै भए पनि तपाईँहरू सामु लिएर आउने छु है। सबैजनाले माया गरी भिडियो हेरिदिनु होला। पुरै घाम लागिरहेछ, त्यतिर म तपाईँको सामु चाहिँ हेर्नुहोस् यस्तो हावा चलिरहेछ है। तपाईँ चिसोले होला कि तपाईँको ओठ फुटेर हो, चुरोट नखाने, म कहिले पनि नखाने मान्छे पुरै चिसोले गर्दाखेरि ओठ पुरै कालो भएर है, पुरै चुरोट खाने मान्छेको जस्तै पुरै भइरहेछ हेर्नुहोस् है। चिसो चिसो छ। ठिकै छ, तपाईँहरू जहाँ रहनुहुन्छ आफू अलिकति सेफ भएर बसिदिनु होला है। विशेष गरी तपाईँहरूले हरेक कुरा हरेक भिडियोमा चाहिँ तपाईँहरूको सामु अपडेट गराएकै हुन्छु। आफ्नो चाहिँ विशेष गरी केयर गर्नु होला, अरू त अब दोस्रो पर्सनको हो है। साथीहरू गाडी आउनु दिइरहेछ, अहिले आइरहेको छु। सबैजना साथीहरूको आजको दिन शुभ रहोस्,